सानो कुरा भन्छु, धेरै कुरा भन्दैन आज है। जस्तै मैले यहाँनिर एउटा टेबल बनाएको छु हैन। टेबल बनाएँ, जस्तै मैले एउटा डाटा लिएर लेफ्टबाट हैन, ल मैले यहाँ गएर एउटा कोलम बनाएर लिएर आएँ हैन। त्यस पछाडि के गरेँ, यसको क्लियर फर्मेटिङ गरिदिएँ हैन, क्लियर फर्मेट यति गरिदिएँ। अब यो अहिले के भइरहेको छ भन्दाखेरि मसँग यहाँनिर मैले एउटा टेबल बनाएँ। यो टेबलमा चाहिँ मसँग के छ, कोलममा मसँग 5वटा छ अनि रोमा मसँग 2टा डाटा छ। अब कुनै कुनै बेलामा कस्तो हुनसक्छ भन्दाखेरि मलाई यो रोमा भएको डाटा चाहिँ कोलममा चाहिएको छ र कोलममा भएको डाटा चाहिँ मलाई रोमा चाहिएको छ। त्यस्तो खालको रिक्वायरमेन्ट हुनसक्छ नि त। अब त्यो बेलामा मैले यो रो र कोलमलाई चाहिँ मैले कसरी चेन्ज गर्न सक्छु भन्ने कुराहरू गर्नु है त। जस्तै मैले यहाँनिर गएँ, यसरी राइट क्लिक गरेर यसलाई सबैलाई कपी गरेँ होइन। अब यहाँनिर अब कुनै ठाउँमा यो ठाउँमा गएर मलाई अब यो यसमा भएको रो चाहिँ मेरो कोलममा आओस् अनि कोलममा भएको कुरा चाहिँ रोमा जाओस् भन्ने कुरा चाहिन्छ भने मैले जस्तै यसमा क्लिक गरेँ, राइट क्लिक गरेर के हुन्छ, यहाँनिर पेस्टको प्रपर्टिजहरू हुन्छ, पेस्ट स्पेसल भन्ने हुन्छ यहाँ है। यसमा गएर मैले क्लिक गरेँ भने के हुन्छ, मलाई एउटा यहाँ पपअप बटन खोलिन्छ है त। यहाँ माथिपट्टिको भनेको चाहिँ नर्मलवाला पेस्टहरूको कुराहरू हुन्छ। भन्नुको अर्थ चाहिँ के भन्दा यो मैले यसमा फर्मुलाहरू लगाएको छु कि छैन, भ्यालुहरू लगाएको छ कि छैन, कुनै पनि स्टाइलहरू हालेको छ कि छैन, त्यो कुराहरू सबै सलक्क कपी गर्ने हो कि होइन भन्ने कुराहरू चाहिँ माथिपट्टिको पेस्टले दिने भयो है। जस्तै अल भनेको छ भने सबै कुराहरू पेस्ट हुन्छ है, जस्ताको त्यस्तै पेस्ट हुन्छ। फर्मुला मात्रै भनेको छ भने यसमा युज भएको फर्मुलाहरू मात्रै अरू ठाउँमा पेस्ट हुने भयो है। भ्यालु मात्रै भनेको छ भने यसमा मैले फर्मुलाहरू हालेर जुन भ्यालु गेट गर्छु नि हो त्यही कुराहरूलाई मात्रै मलाई यतापट्टि पेस्ट गर्नुपर्ने छ भने मैले भ्यालुमा मात्रै क्लिक गरेर हालिदिन्छु है। अनि फर्मेट चाहिँ अब सबै मैले कुनै पनि स्टाइलहरू हालेको छु, फर्मेटहरू बनाएको छु भने त्यो फर्मेट पनि कपी गरेर यता हाल्नु पऱ्यो भने फर्मेटमा गएर क्लिक गर्छु मैले है। अब कमेन्ट्स समेन्ट्स भ्यालिडेसन्सहरू गरेको छ त्यो सबै कुराहरू हाल्नु पऱ्यो भने त्यही अनुसारको यहाँनिर मैले जुन जुन आफूलाई चाहिएको छ त्यही रिक्वायरमेन्ट अनुसार यहाँनिर सेलेक्ट गरेर ओके गर्छु है। तर मैले यो भन्न खोजेको होइन कि मैले अहिले कुरा गर्न खोजेको भनेको यो दुईवटा कुराहरू है। यहाँ एउटा स्किप ब्ल्याङ्क भन्ने छ, अर्को भनेको ट्रान्सपोज भन्ने कुराहरू छ है। अब जब मैले यो ट्रान्सपोजमा यसरी क्लिक गरिदिन्छु नि, त्यो क्लिक गरेँ भने यो हुन्छ, यो सेलेक्ट गरेको कपी गरेको कुराहरू चाहिँ मेरो ट्रान्सपोज हुन्छ क्या। ट्रान्सपोज भनेको चाहिँ के भने ठ्याक्कै उल्टो हुनु, रोमा छ भने रो कोलुममा जानु पऱ्यो, कोलुममा छ भने त्यो रोमा जानु पऱ्यो, त्यस्तो खालको उल्टो बनाउनु पऱ्यो भने मैले के गर्छु, ट्रान्सपोजमा क्लिक गरेर ओके गरिदिएँ भने के हुन्छ, त्यो चाहिँ चेन्ज भयो क्या। अहिले के भयो, यो कोलुम 1 कोलुम 2 कोलुम 3 चाहिँ मेरो केमा आयो, रोमा आयो होइन। अनि A1 र A2 चाहिँ मेरो केमा आयो, मेरो कोलुममा आयो कि, बुझ्यो। यसरी चाहिँ मैले के गर्नु पऱ्यो, रोलाई कोलुममा, कोलुमलाई रोमा चेन्ज गर्नु पऱ्यो भने मैले यसरी ट्रान्सपोजमा क्लिक गर्छु है त। एउटा कुराहरू यो भयो होइन। अनि अर्को कुरा चाहिँ मैले के देखाउन खोजेको भन्दाखेरि जस्तै मैले यहाँनिर पेस्ट गरेँ, यसलाई क्लियर फर्मेट गरेँ है त। अनि के गरेँ, अल्ट HOI हालिदिएँ है त। यसरी मैले फर्मेट गरेँ। अब मैले के गरेँ, यहाँनिर कुनै कुनैमा चाहिँ मैले के गरेको छु, खाली स्पेसहरू छोडेको छु नि त होइन। यो खाली स्पेस छोडेको छु। अब मैले जस्ट के गरिदिएँ भन्दाखेरि यसरी सिलेक्ट गरेँ अनि यो सेलेक्ट गरेर त्यस पछाडि यहाँनिर कपी गरेँ यसलाई हैन। अनि यहाँ गएर पेस्ट गर्दाखेरि, स्पेसल पेस्ट गर्दाखेरि यहाँनिर मैले स्किप ब्ल्याङ्कलाई मैले यसरी चुज गरिदिएँ र मैले ओके गरिदिएँ भने के हुन्छ, यसले यो ब्ल्याङ्क गरेको कुराहरूलाई चाहिँ स्किप गरिदिन्छ कि भन्नुको अर्थ पक्नु है। यो अलिकति यो अलिक एक्जाम्पल मिलेन कि, जस्तै भन्नु खोजेको कस्तो भन्दा यहाँनिर मैले के लेखेको छु, 1 लेखेको छु, अनि 2 लेखेको छु, 3 लेखेको छु, 4 5 6 7 8 9 यस्तो हुनुपर्ने होइन। तर मैले के गरिदिएँ, यो दुइटामा चाहिँ एउटै नम्बर बनाइदिएँ, यहाँनिर 2 राखिदिएँ अनि त्यस पछाडि यहाँनिर चाहिँ 3 राखिदिएँ मैले जस्तै है। अनि यहाँनिर के गरिदिएँ, 4 गरिदिएँ, अनि यहाँनिर 5 राखेँ, यहाँ के गरेँ 7 है त। यसरी मैले के गरेको छु, यो कपी गरेँ कि है। अब यसलाई मैले के गरिदिनु लागेँ भन्दाखेरि यिनीहरूलाई यसरी मैले कपी गरेँ होइन, यसरी कपी गरेँ। अब यही कुराहरू चाहिँ मलाई यहाँनिर चेन्ज गर्नु पऱ्यो कि, जस्तै मसँग यो खाली ठाउँहरू थियो, यो पनि नगरौँ ल, तपाईँहरू अझै झुकिनुहुन्छ है। जस्तै यहाँनिर खाली ठाउँ छ, यहाँ खाली ठाउँ छ, यहाँ खाली ठाउँ छ होइन, यहाँनिर 8 छ। अब मैले के गर्नु खोजेँ भन्दाखेरि यो कोलुममा मैले के गरेको छु, 1 2 लेखेको छैन, 3 चाहिँ यो कोलुममा लेखेँ, यो कोलुममा छैन है, 4 यसमा लेखेँ, यसमा छैन होइन। यसरी मैले के गरेँ, एउटा यहाँनिर डाटा बनाएँ होइन। अब मलाई चाहिँ के चाहिएको छ भन्दाखेरि यो कुराहरू चाहिँ मलाई यसको खाली ठाउँमा चाहिँ गएर भरोस् भन्ने चाहियो कि मलाई। अब त्यस्तो बेला मैले के गर्ने, यसलाई कपी गर्ने अनि यहाँनिर गएर यसो गरेर सेलेक्ट गर्ने, अनि यहाँ गएर पेस्ट स्पेसलमा गएर क्लिक गर्ने, अनि यहाँनिर ब्ल्याङ्कमा गएर यसरी क्लिक गरेर ओके गरिदियो भने के हुन्छ, यो कुराहरू चाहिँ यहाँनिर कपी भएर आइदिन्छ, बुझ्यो। यो खाली ठाउँमा चाहिँ मलाई अब यो कुराहरू भर्नु पऱ्यो भनेदेखि, स्किप गर्नु पऱ्यो, त्यो कुराहरू गर्नु पऱ्यो भनेदेखि चाहिँ मैले यहाँनिर यसरी स्किप भन्ने युज गर्न सकिन्छ। एउटा कुरा त्यो भयो है। अब यसै सँगसँगै यहाँनिर एउटा स्पेसल कुराहरू पनि छ है। जस्तै मैले के गरेँ, यहाँनिर 5 राखेँ अनि यहाँनिर यसो गरेँ है। अब मैले योलाई कपी गरेँ अनि फेरि के गरेँ, यो ठाउँमा गएर यहाँनिर गएर स्पेसल पेस्ट स्पेसल गरेँ। अब यो स्किपको कुराहरू हेरेँ, ट्रान्सपोजको कुराहरू हेरेँ, माथिको पेस्टको कुराहरू हेरेँ है। अब त्यसै सँगसँगै यहाँनिर मसँग अपरेसन्सको कुराहरू पनि गर्न मिल्छ कि। जस्तै मैले के गरेँ, यो 5लाई कपी गरेँ अनि त्यस पछाडि अब मैले के गरेँ, यो 3 भन्ने ठाउँमा गएर यो पेस्ट अप्सनलाई खोलेँ होइन। अनि यो ठाउँमा चाहिँ मैले अब के गर्नु पऱ्यो, यो 3 भन्ने भ्यालुलाई चाहिँ यो 5ले मल्टिप्लाई गर्नु पऱ्यो भनेदेखि मैले के गर्छु, यसरी मल्टिप्लाईमा यसरी क्लिक गरेर ओके गरिदिएँ भने के हुन्छ, यो मल्टिप्लाई हुन्छ कि, यो 3 चाहिँ 5ले मल्टिप्लाई भएर यहाँनिर भ्यालु 15 भनेर आइदिन्छ, बुझ्यो। हो यसरी चाहिँ मैले के गर्न सक्छु, अपरेसन्सहरू पर्फर्म गर्न सकिन्छ कि होइन। यो मैले सानसानो कुराहरू पहिला भन्नुपर्ने थियो, बिर्सिएछ, त्यही कुराहरू भने होइन। ल यो कुराहरू हेरौँ।